आलम भाइ, आलम भाइ, अस्सलाम वालेकुम।
अस्सलाम वालेकुम चाचा।
वालेकुम सलाम।
आलम भाइ, यसो कुनै राम्रो कन्ट्रीको डिमान्ड आयो भने मलाई खबर गर्नुहोस् न है, म मेरो छोरा पठाइहाल्छु।
हुन्छ हुन्छ, अहिले खासै आएको छैन, यो महिनामा आउँछ होला। अस्ति भर्खर राम्रो डिमान्ड आएको थियो, मैले त अतिफलाई नै जा भनेको, मान्दैन।
तिम्रो के गर्ने सोच छ अतिफ?
अहिलेसम्म केही सोचेको छैन चाचा।
अब अरू गर्छ के, यहीँ बस्छ, मेरो बिजनेस सम्हाल्छ। धेरै कुराहरू सोच्नै पर्दैन। केही भयो भने म तपाईँलाई खबर गर्छु है त।
हस् त, खुदा हाफिज आलम भाइ।
खुदा हाफिज।
खुदा हाफिज।
हेलो।
सर नमस्कार।
नमस्कार।
सर म प्रकाश।
ए अँ प्रकाशजी, अँ भन्नुहोस्।
सर 26 गतेलाई कतारको लागि इन्टरभ्यू छ, त्यसको लागि सर आउनु पर्यो।
26 गते पर्खनुहोस् है त। 26 गते त म भ्याउँदिनँ होला है। यसो गरौँ न, सकेसम्म म मिलाउँछु, नभए म अतिफलाई पठाइदिन्छु नि है।
हजुर सर। हस् सर, हस्।
ए प्रकाशजी सुन्नुहोस् त, कामदार छान्दा अलि विचार पुऱ्याउनु पर्यो, धेरै कम्प्लेन आउँछ तपाईँको केसमा है त प्रकाशजी।
हजुर सर। यसपालि त्यस्तो हुँदैन सर, सबै चिनेको मान्छेहरू छन्।
ए ल ल। अतिफ, अतिफ,
हजुर हजुर अब्बा।
26 गते तिमी आफ्नो कुनै पनि काम नराख ल।
किन अब्बा?
त्यो दिन तिमी नेपालगञ्ज जानुपर्छ, कतारको डिमान्डको इन्टरभ्यू छ, म टिकट बुक गरिदिन्छु।
हुन्छ।
हजुर सर।
सुन, 26 गतेलाई नेपालगञ्जको लागि अतिफको नाममा एउटा टिकट बुक गरिदेऊ न।
हस् सर।
अम्मी खाना तयार गरिदिनु त, मलाई निस्किनु छ।
कता निस्किन लागेको? अफिस?
होइन, अफिस जान्न आज।
अब्बाले भन्दै हुनुहुन्थ्यो अतिफले खासै अफिसको काममा मन लगाउँदैन, तँलाई बाहिर जा भन्दा नि मान्दैनस्। यहीँ पनि राम्रो काम गरिनस् भने के गर्छस्? मामाले पनि सोधिरहेको थियो, भान्जाले के गर्दैछन्, भविष्यको बारेमा के सोच्दैछन्। मामाको फोन पनि उठाउँदैनस् रे।
मेरो भविष्यको चिन्ता अब्बा अम्मीलाई भन्दा मामालाई धेरै छ। अचम्म लाग्छ मलाई।
तेरो भविष्यको चिन्ता अब्बु अम्मीलाई पनि छ।
के भयो तिमीलाई? किन टोलाएर बसेको?
केही होइन।
मेरो अब्बाले सोध्दै हुनुहुन्थ्यो अब तिमी के गर्छौ भनेर।
होइन, सबैजना मेरै पैसा किन लागिरहेका छन्?
अरूको त थाहा भएन, तर तिम्रो काममा चाहिँ हाम्रो भविष्य अडेको छ। तिमी यसरी नै टोलाएर बस, अब्बाले मलाई कुनै दिन अर्कैसँग निकाह गरिदिनुहुन्छ।
एटलिस्ट तिमीले त मलाई बुझ।
म त बुझ्छु, तर सबैलाई त बुझाउन सक्दिनँ नि। अब्बा तिमीसँग भेट्न खोज्दै हुनुहुन्छ। घर आऊ, अब्बालाई सम्झाऊ, मलाई केही भन्नु पर्दैन।
या एक्वेरियम हो तो उसे हमारे
हमें तुमसे ये उम्मीद कतई नहीं थी। कहाँ से?
आवश्यक योग्यता छ र इच्छुक हुनुहुन्छ भने नेपाली सेनामा
ल हे केटा हो, सामान झार, के ससुरालाई जस्तो सुतिरहेछौ?
राम्रोसँग सामान झारिदिनु है, सामान फुट्नेछ।
राष्ट्र सेवा गर्ने अवसर सदुपयोग गर्नु।
बिस्तारै गर, बिस्तारै बिस्तारै बिस्तारै। अरे राम्रो याद गर्नुपर्छ।
नमस्ते।
कसलाई खोज्नुभयो होला?
म हजुरको माया छिमेकी, आज मात्र सरेको, मलाई ह्याम्बर चाहिएको थियो।
ह्याम्बर त अतिफको अब्बाले कता राख्नु भएको छ कुन्नी, उहाँ आएपछि सोध्छु नि। अब छिमेकीलाई सहयोग त गर्न परिहाल्यो नि, खुसी लाग्यो तपाईँहरू आउनुभएछ। तपाईँ दुःख किन गर्नुहुन्छ? अतिफको अब्बा आएपछि अतिफलाई नै दिएर पठाउँछु, उसले मद्दत पनि गर्छ तपाईँलाई।
हुन्छ दिदी।
दिदी म अतिफ।
ए भाइ भित्रै आउनु न।
सरी दिदी, अलि ढिला भयो।
It's okay.
मैले के सघाउनु पर्छ भने अप्ठ्यारो नमानी भन्नु है दिदी। यो ह्यामर लिनु।
अरू त मैले गरिहालेँ, ऊ त्यहाँ त्यो किल्ला चाहिँ ठोक्नुपर्ने थियो।
खासमा यो घरबेटीले यसरी भित्तामा किला ठोक्न चाहिँ दिँदैन थियो।
हो र? मैले त मेरो श्रीमानको फोटो राख्नु छ भनेको थिएँ, खै केही भन्नु भएन।
खै।
यो लियो।
ए हस्,
thank you.
हस्।
बस न, चिया कफी केही लिन्छौ?
होइन ठिक छ दिदी। नानु यहाँ आऊ, आऊ न।
आऊ। नमस्ते गरिदिउ।
नमस्ते।
नमस्ते। नानुको नाम के हो?
मेरो नाम तेजस्वी हो।
तेजस्वी नानी कतिमा पढ्छिन्?
म युकेजीमा पढ्छु।
अनि नानी ठुली भएपछि के भन्ने?
म बाबाको जस्तै आर्मी बन्छु।
आर्मीले के गर्छ थाहा छ नानुलाई?
थाहा छ।
देखाइदियो अङ्कललाई आर्मीले के गर्छ।
मैले यहाँबाट सबै बुझेरै पठाएको, अब त्यहाँ गएर के भयो मलाई पनि थाहा भएन।
अब आएर थाहा भएन भनेर हुन्छ? जे कामको लागि भनेर पठाएको हो त्यो काम त हुनु पर्यो नि।
हुन्छ, म कम्पनीसँग कुरा गर्छु, के भएको रहेछ म बुझ्छु नि, भएन?
के गर्ने हो छिटो गर्नुहोस्। अर्कोचोटि फेरि मेरो दाइले रुँदै फोन गरेको सुन्न नपरोस्। त्यसो भयो भने राम्रो हुने छैन। जाउँ भाउजू।
हेलो
सर, बाहिर मान्छे कुरिरहेछन्।
मैले कति पटक भन्नु मिटिङमा भएको बेला फोन नगर्नु भनेर।
के भयो?
खासै के होइन, सोच्दैछु के गरौँ भनेर।
फ्यामिली के चाहन्छ?
अब्बा अम्मी त आफ्नै मेन पावर सम्हाल भन्नुहुन्छ, तर
तर के?
खै किन किन मलाई त्यो बिजनेसमा जान मनले नै मानिरहेको छैन। एनिवे दिदी, केही न केही त डिसिजन लिनै हाल्छु। बरु तेजस्वीको ड्याडीको बारेमा के?
72 सालको भूकम्पमा पुरिएकाहरूको उद्धार गर्दै गर्दा घर भत्किएर उहाँ बित्नुभयो। उहाँले देश र जनताको लागि काम गर्दा गर्दै वीरगति प्राप्त गर्नुभयो। तर मलाई यसमा कुनै दुःख छैन, उहाँकै सेवाको then हो। अहिले छोरी आर्मी स्कुलमा पढ्छे। नेपाल आर्मीको सैनिक श्रीमती सङ्घबाट पनि ठुलो सहयोग भएको छ मलाई। अनि तिमीले पनि मलाई इज्जत दिएर सुनिरहेछौ।
अनि उहाँको याद आउँदैन?
अब त बानी परिसक्यो। त्यही हो, कहिलेकाहीँ बिदामा घर आउनुहुन्छ कि भन्ने झझल्को आइरहन्छ।
सेनाले रिक्त रहेको अधिकृत क्याडेट पदमा दरखास्त आह्वान गरेको छ।
अनि अतिफ, भोलिको तयारी भयो त?
म भोलि नेपाल जान नभ्याउने भयो अब्बा।
नजाने भए किन?
भोलि मेरो फर्म हुने लास्ट डेट हो।
फर्म? के को फर्म?
अब्बा, मैले नेपाल आर्मी जोइन गर्ने सोच बनाएँ। म हजुरलाई अस्तिदेखि नै भन्न खोजिरहेको थिएँ।
आर्मी? पागल त भइनस्?
मैले सोच विचार गरेर नै फैसला गरेको अब्बा।
अतिफ, हामी मुसलमानहरूलाई सुहाउँदैन यस्तो कुरा।
के सुहाउँछ त अब्बा हामी मुसलमानहरूलाई? संसारले हाम्रो जे छवि बनाएको छ त्यो मात्र सुहाउँछ। हामी देश रक्षाको कुरा गर्न सक्दैनौँ र अब्बा?
मतलब त्यही बाटो खन्न, भारी बोक्न, जङ्गल जङ्गल भौतारिन जान्छौ होइन त अब?
आर्मीले बाटो खन्छ देश विकासको लागि, जङ्गल जङ्गल जान्छ सुरक्षाको लागि। यदि बाटो नै खन्छ भने यसमा गलत के छ र अब्बा?
हाम्रो अल्पसंख्यक समुदायलाई देशले नै स्वीकारेको छैन।
संविधानले सबैलाई बराबर हक दिएको छ। अझ हामीले त आरक्षण नै छुट्याइदिएको छ। तर कुरा आरक्षणको होइन, देशको हो। नेपाल राष्ट्रको गौरवशाली सङ्गठनहरूमध्येको पुरानो संस्था हो नेपाली सेना। यहाँ जात धर्म धनी गरिबको भेदभाव हुँदैन। यस्तो सङ्गठनमा जान पाउनु नै गौरवको कुरा हो।
गर्वले पेट भरिँदैन। आर्मीको सुक्खा तलबले कसरी परिवार पाल्छौ? मैले भनेको मान। अब्बाको मेन पावर राम्रै चलिरहेछ, खुरुक्क बिजनेसमा लाग।
युवाको पसिना बेचेर भन्दा राष्ट्र सेवा गरेर आएको कमाइमा नै धेरै सन्तुष्टि पाउँछु मैले।
त हाम्रो एक्लो छोरा होस्। हेर त्यहाँ सपनाको हालत। के हुन्छ सेनाको परिवार? भोलि तँलाई तलमाथि केही भइहाल्यो भने?
सायद तपाईँले सपना दिदीलाई मजाले निहालेर हेर्नु भएन। तपाईँले उहाँको कमी त देख्नुभयो, तर उहाँ अझ आफ्नो श्रीमानप्रति कति गर्व महसुस गर्नुहुन्छ त्यो भने बुझ्न सक्नु भएन। भोलि गएर नेपाली सेनाको वर्दीमा मलाई केही भइहाल्यो भने मात्र तपाईँले बुझ्नुहुन्छ कि सपना दिदीले कति गर्व महसुस गर्नुभएको छ। एक न एक दिन सबैलाई मर्नु छ, तर धेरै कम भाग्यमानीले मात्र मरेर पनि केही योगदान गर्ने मौका पाउँछ।
तिमीले डिसाइड गरिसकेको? यति ठुलो डिसिसन लिनु अघि मसँग सल्लाह गर्न जरुरी सम्झेनौ?
कुन लक्ष्य मनमा यसरी बन्छ कि त्यसमा आफ्नो मान्छेको सल्लाहको होइन, साथको मात्र जरुरत हुन्छ, मात्र साथको।
तिमी हरेक पल डराई डराई बाँच्न सक्छौ?
सलाम वालेकुम भान्जा।
वालेकुम सलाम मामा। अनि कति दिनको बस्यो त मामा?
एक महिना भान्जा, नेपालमा धेरै दिन कहाँ बस्न सक्ने यार। अनि के नयाँ पलायो तिमीलाई? फिल्म स्लिम हेऱ्यो कि क्या हो? देशभित्र कैदीको जीवन हो नि भान्जा, विचार गर।
सब विचार गरिसकेँ मामा।
त्यस्तै रहर छ भने भान्जा यो दुःख किन गर्छौ? सेलेक्सन होला नहोला, 2-4 लाख रुपियाँ मै हालिदिउँला बरु, वर्दी किन? तलब आएपछि बिस्तारै तिर्नु। पैसा लिङ्क र पावर भएपछि नि भान्जा सेनामा भर्ती हुन गाह्रो छैन, त्यस्तै सुन्छु म त। अनि हाम्रो समुदायको मर्दहरूलाई नि त्यसले गर्दा लिँदैन नि त भान्जा।
इमान्दारिता, कर्तव्य, निस्वार्थ सेवा, मेरो बुझाइमा नेपाली सेना यो हो मामा।
सुनेको कुराले नेपाली सेनाको वर्दीमा दाग लगाउन चाहिँ नखोज्नु मामा। वीर शहीदहरूको गाथा नै नेपाली सेनाको वास्तविकता हो अनि रहन्छ पनि। अनि हाम्रो समुदायको त्यसलाई नै छेड्छ मामा।
तिम्रो डिसिजन एकदमै सही थियो। I am proud of you, my boy.
म डराएर होइन, गर्वका साथ बाँच्न चाहन्छु।
यङ छौ, ट्यालेन्टेड पनि छौ। विदेश गएर आफ्नो पसिना किन खेर फाल्छौ? आफ्नै देशमा केही गर।
बिजनेस गर्न पैसा चाहिन्छ, जागिर खान घुस चाहिन्छ।
त्यसो भए नेपाल आर्मी जोइन गर, त्यहाँ दुईवटै कुरा चाहिँदैन।
कहाँ हुन्छ आलम भाइ यस्तो? आर्मीमा पठाउनलाई न घर परिवारले मान्छ न समुदायले मान्छ। सानो मान्छे परियो, कोही चिनेको पनि छैन।
सुरु सुरुमा कसैले नि मान्दैन, मनाउनु पर्छ, अलिअलि जिद्दी पनि हुनुपर्छ र धेरै मेहनती हुनुपर्छ। मेहनत गर्ने मान्छेलाई सबै समुदायले स्वीकार्छ। मैले पनि सुरुमा कहाँ मानेको थिएँ र, तर आज हेर्नुहोस्, आज म आफ्नो छोराप्रति गर्व गर्छु।